येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। मैले चाहिँ प्रभु पाएको के भएर भने 2048 सालमा मैले प्रभु पाएँ। मेरो छोरो 46 सालको, 2046 साल वैशाख 3 गतेको मेरो छोरा राजु। अनि म चाहिँ एकदम जहिले कहिले पनि बिरामी हुँदैन थिएँ, स्वास्थ्य जहिले पनि स्वास्थ्य हेल्दी। अनि म हरेक कुरा गर्थेँ, मेरो जन्म चाहिँ भोजपुरमा हो, म जन्मिएको भोजपुरमा हो, मेरो जन्मस्थल चाहिँ भोजपुर हो। अनि त्यहाँदेखि मेरो छोरा 46 सालमा मैले जन्माएको। अनि म चाहिँ प्रभु पाएको थिइनँ, मेरो श्रीमानले चाहिँ प्रभु पाइसक्नु भएको थियो। अनि उहाँले चाहिँ पाउनु भएको थियो। म चाहिँ अलिक आनैटेउडै गर्थेँ, म प्रभु पाउनलाई अलिक कठोर कठोर मान्थेँ, तर पनि परमेश्वरले मलाई बोलाउनु भएको रहेछ। अनि मैले परमेश्वरलाई चिन्नुपर्ने रहेछ। परमेश्वर पाएर चाहिँ धेरै शान्ति, आनन्द अनि हरेक कुरामा परमेश्वरको शक्ति, सुरक्षा हाम्रो जीवनमा दिनुहुँदो रहेछ। अनि कुनै पनि ढुङ्गा मूर्ति अनि यस्ता कुराहरूलाई हामी कति विश्वास गरेर ढुङ्गालाई पुजेर विभिन्न गरेर हिँड्थ्यौँ। अनि कारणवश प्रभुलाई पाएँ 2048 सालमा मैले। अनि 2046 सालको मेरो छोरा, अनि त्यहाँदेखि मेरो छोरा बिरामी भयो। म अनि पहिले त अनि म साह्रै घमण्ड गर्थेँ, म अनि प्रभु पाउँदिनँ, म हुँदिनँ, क्रिस्चियन हुँदिनँ भन्थेँ। तर मेरो छोरो बिरामी भयो अनि लास्ट अवस्थामा भयो। अनि त्यहाँदेखि हाम्रो त्यतिखेर त मैले पास्टर भनेर थाहै थिएन। अनि मेरो श्रीमानलाई ग्रहण गराउने चाहिँ नारायण तामाङ हुनुहुन्छ। अनि उहाँ चाहिँ आउनुभयो। अनि मेरो छोरालाई बाहिर निकालेर, हिन्दू नै हुनुहुन्थ्यो हाम्रो बाबुआमा सबैजना। अनि 48 सालमा बाहिर निकालेर भुइँमा सुतायौँ। अनि भुइँमा सुताएपछि अनि मेरो छोराको अनि केही थिएन, तातो काहीँ थिएन। अनि उसको प्राण गइसकिरहेको थियो। अनि तनक्क भएर लामो भएर, त्यो 2 वर्षको मान्छे तर लामो, यति लामो थियो, अग्लो थियो, गोरे थियो, ह्यान्डसम थियो, मेरो छोरा राम्रो थियो। अनि त्यहाँदेखि गयो, अब फिर्दैन भनेर। अब त्यस बेला म अब सानो जवान थिएँ, कलिलै उमेरको थिएँ, अब डर लाग्यो। मेरो छोरालाई पर सारेर म यस्तो कुनामा पसेर अनि सुतेँ। अनि त्यहाँदेखि रुँदा रुँदा कति रुनु, अब होस् जेसुकै होस् भनेर अनि अलिकति कुनामा सरेर सुतेँ। अनि भोलिपल्ट चाहिँ अब त्यतै उँधो कता कता राख्ने, अब काटसाट छैन, अब यो उसको बाउ त क्रिस्चियनै हो, अब क्रिस्चियन उसबाटै लानुपर्छ भनेर भने पास्टरले। तर पनि अनि काटसाट पनि छैन, क्रुस क्रुस बनाउनुपर्छ, बक्सा खै के के जाति भन्नुहुन्थ्यो। मैले त्यति खासै बुझिनँ, ध्यान पनि दिइनँ। अनि अब आफूलाई टेन्सन थियो, अब छोराको माया कस्तो हुन्छ सबैजनालाई थाहा छ। तर पनि अनि भोलिपल्ट अनि सबै उसको लुगाहरू छेउमा राखिदिनुपर्छ, निकालिदिनुपर्छ भन्नुभयो हजुरबाले। अनि उसको लुगाहरू खोजखाज पारेर अनि त्यहाँदेखि राखेँ छेउमा। उसले जहिले पनि एउटा हरियो बर्को चाहिँ यस्तो बोकेर हिँड्थ्यो काँधमा। अनि मोटै थियो, अनि उसको धेरै यस्तो गालाहरूमा मासु थियो। अनि चाहिँ अनि हिँडिरहेको थियो, यस्तो बाङ्गो बाङ्गो परेर हिँड्थ्यो, मासु धेर भएर। त अनि त्यस्तो छोरो डङ्ग लडेर अनि मऱ्यो मेरो छोरा। अब फर्किँदैन, अब कहाँ राख्छन् होला यसलाई, केले खान्छ होला, मेरो त्यस्तो मात्रै भावना, अरू सोचै नआउने। अब केटाकेटी भएको कारणले पनि होला, केटाकेटी उमेरै थियो। अनि त्यहाँदेखि मेरो छोरा अनि भोलिपल्ट चाहिँ मैले यसरी भने राति, अब मेरो छोरो बाँचेदेखि चाहिँ मेरो श्रीमानले पाएको येशूलाई पनि म पनि पाउँथेँ होला मेरो छोरो बाँचे भने मात्रै भनेको थियो त मेरो छोरो। अनि भोलिपल्ट त्यस्तै 2-3 बजीतिर ओठ चलायो। अनि के थियो र त्यस बेला होइन, अब खुवाउने ऊ नै थिएन। अनि चिनी थियो बट्टामा, अनि चिनी ल्याएर यसो ओठमा लागेको यसो खाए जस्तो गऱ्यो, अनि फर्क्यो। अनि हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि अनि पुरा गाउँमा के अब त्यस बेला अब हिन्दू घरानामा हुँदाखेरि हैजा के भन्थे, कतिजना मान्छे मरे। तर उसले अनि स्लाइन पानी लाउनु भनेको डक्टरले, डक्टर रिसा, स्लाइन पानीको साटो तिमीहरू आफै उसलाई स्लाइन पानीको साटो तिमीहरू आफै लु के गरेर गर्छ निको पार भनेर डक्टरले अनि हामीलाई सल्लाहै दिएन, स्लाइन पानी लाउनै मानेन। तर एक बोतल रहेछ हस्पिटलमा, अनि त्यो लगाइदियो रिसाउँदै।
अनि सलाइन पानी लिएन मेरो छोराले। अनि त्यहाँदेखि सलाइन पानी नलिएपछि बल्ल बल्ल कसो कसो गरेर बल्ल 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 2-3 घन्टामा एक बोतल पानी 2-3 घन्टै जस्तो लाग्यो। अनि लायो। अनि उसलाई ल्याएको कपडा अनि सहित लगेको थियो हस्पिटलमा। अनि ऊ फिरेपछि कपडा फिर्ता दिएँ दोकानमा। अनि फेरि छोड्यो मेरो छोराले। छोडेपछि फेरि मऱ्यो। अनि मरेपछि अनि मेरो छोरालाई अनि मैले बोकेँ। अनि बोकेर फेरि त्यो कपडा मागेर लग्यौँ। अनि चर्चमा, अनि चर्चको एक छेउमा सुतायौँ। एक छेउमा सुताएपछि अनि छैन काहीँ तातो चिसो, तातो त छँदै छैन, चिसो न चिसो, लामो भएर दाँत बाँध्यो। अनि यस्तो जिब्रो सिब्रो तल पस्यो, यता घाँटीतिरै पस्यो। अनि मुख खोल्न सकिँदैन, यस्तो उघार्दाखेरि पनि मुख खोल्नै सकेन। अनि भोलिपल्ट अनि सबै प्रार्थना गरे, पास्टरहरूले प्रार्थना गरे, त्यहाँ मण्डलीको सबै सदस्यहरूले प्रार्थना गर्दा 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 भर रात प्रार्थना गरेपछि मेरो छोरो अनि त्यस्तै 4 बजेपछि चाहिँ अनि उसको दाहिने खुट्टाबाट तातेर निस्क्यो। अनि दाहिने खुट्टाको बुढी औँठादेखि चलाउँदै चलाउँदै आयो। अनि मेरो छोराको नाम पहिला नै राजु नै हो। राजु भनेको हचु भनौँ, उसको वाक्य त्यति प्रष्ट आएको थिएन। हचु भन्यो, के खाने, बिस्कुट खाने भनेको मुन्टो हल्लायो। अनि पानी र एउटा बिस्कुट चम्चीले खुवाइदिँदाखेरि खायो। अनि त्यहाँदेखि अनि मेरो छोरा फर्क्यो। अनि त्यसरी फर्केपछि अनि त्यहाँदेखि लगेँ, घरमा लगेँ। अनि सबैजना खुसी भयौँ। अनि खुसी भएर पनि अनि त्यहाँदेखि फेरि पनि अनि त्यस्तै सुन्निएर विभिन्न भएर भयो। र पनि प्रभुलाई मैले पाएँ, प्रभुलाई ग्रहण गरेँ। अनि मेरो छोरा छोरीले पनि अनि प्रभुलाई सबैजनाले प्रभुलाई पायौँ। अनि प्रार्थना गऱ्यौँ। प्रार्थनाद्वारा मेरो छोरोलाई परमेश्वरले चङ्गाइ दिनुभयो, निको पार्नुभयो। मृत्युको मुखबाट, मृत्युबाट निकालेर मेरो छोरालाई अहिले अनि यो संसारमा साँच्चै नै परमेश्वरको अनि अनुग्रह, परमेश्वरको दया कृपा मेरो छोरामाथि प्रशस्तिभन्दा प्रशस्ति परमेश्वरले उसको जीवनमा धेरै आशिष दिनुभएको छ। हाम्रो परिवारमा अनि साँच्चै परमेश्वरको आशिष अनुग्रह त थाहा गर्नै सक्दैनौँ। परमेश्वरलाई धेरै धन्यवाद, परमेश्वरलाई महिमा होस्। अनि तपाईँहरू भन्नुहुन्छ होला अनि साँच्चै नै होइन होला, तर प्रभुको कति शक्ति हुन्छ, महान शक्ति हुन्छ। मेरो छोरो मृत्युबाट बिउजेर अनि बौरेर परमेश्वरले अनि मृत्युबाट उसलाई तानेर निकालेर उसलाई जीवन दान दिएर अहिले यो ठाउँमा मेरो छोरो साँच्ची नै अनि विभिन्न ठाउँमा विभिन्न देशमा पुगेर आयो। परमेश्वरलाई धेरै धन्यवाद होस्। अहिले उसको छोरा छ, मेरो छोराको अनि 6 वर्षको छोरो भएको छ। अनि उस बेला मरेको भएदेखि मेरो छोराको कहाँ हड्डी खुड्डी पनि हुँदैन थियो होइन, तर परमेश्वरलाई पाएको कारणले उसले जीवन पायो, उसले उसको आत्मा बाँचो, शरीर बाँचो, सबै कुरा परमेश्वरले कति महान काम गर्नुभएछ। मेरो छोरालाई परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको दया मेरो छोरामाथि धेरै छ। मेरो परिवारमा, हाम्रो दुई दम्पति जीवनमा अनि हाम्रो काखबाट साँच्ची नै शैतानले खोस्न खोज्दै थियो, खोसिसकेको थियो, लगेको एउटा मृतकलाई अनि परमेश्वरले फेरि हाम्रो काखमा फिर्ता ल्याएर दिनुभयो। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वरको आशिष। अनि मरेको छोरो अनि साँच्ची नै गएको सबै खतमै भइसकेको छोरालाई परमेश्वरले फिराएर मेरो काखमा रित्तो भएको काख फेरि परमेश्वरले भरेर अहिले मेरो छोरो साँच्ची नै जवान भयो, बिहे गरिदिउँ अनि साँच्ची नै अनि अहिले छोरा भएको छ, ऊ जत्रै छोरो हुन आँटिरहेछ। परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वरको मिराकल अचम्म प्रकारले गर्नुभएको छ। यो आशिष, परमेश्वरको आशिष चाहिँ म कहिले पनि अनि भुल्नै सक्दिनँ। परमेश्वरले अनन्त अनि अनन्त जीवन उसलाई हरेक कुरा उसलाई दिनुभएको छ। शान्ति, आनन्द, सुरक्षा जहिले पनि मेरो छोराको जीवनमा परमेश्वरले दिइराख्नुहुन्छ। परमेश्वरको महिमा होस्। परमेश्वरलाई धेरै धन्यवाद। उसले परमेश्वरको काम गर्नुपर्छ। परमेश्वरको हरेक पल पलमा उसको जीवनमा परमेश्वरले सहायता गर्नुहुन्छ। उसको यो संसारमा उसको जीवन रहेसम्म, उसको सास रहेसम्म परमेश्वरले उसलाई जहिले पनि सहायता, परमेश्वरको अनि असल छोरा भएर अहिले परमेश्वरमा अनि भरोसा आशा राखेर रहेको छ मेरो छोरा। परमेश्वरलाई धन्यवाद, उहाँले यो काम, यो शक्ति दिनुभएको छ हाम्रो परिवारमा, यो आशिष दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। जय मसीह। मेरो आशिष चाहिँ यतिमै राख्दछु। धन्यवाद। प्रभुको महिमा भएको होस्।